नमस्कार। आज नेपाल रिडर्सको रिडर्स डिस्कोर्स कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण घटना र त्यसपछिको राजनीतिक यात्रासँग जोडिनुभएका, राजनीतिक अर्थमा शहीद परिवारको, शहीदको पत्नी, शहीद परिवारका दुःख सुखसँग कसरी उहाँ जुड्नुभयो भन्ने कुराहरूलाई बढी केन्द्रमा राखेर हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ गोमा देवकोटा। उहाँको श्रीमान कमरेड ऋषि देवकोटा आजाद 2037 फागुन 12 गते भिमानको जङ्गलमा त्यति बेलाको पञ्चायती सत्ताले जङ्गलमा लगेर हत्या गरेको थियो र त्यो हत्याकाण्डपछि भएका दमन र त्यसबाट बच्न र चारजना छोराछोरीलाई हुर्काउन पार्टीले गरेको खेलेको भूमिका र उहाँले गरेका दुःख र सङ्घर्षका ती त्यति बेलाका चाहिँ कलिला नानीहरूले बेहोरेका दुःख यी पनि हाम्रो आजको कुराकानीका विषय हुनेछन्। यो सँगै राजनीतिक हिसाबले त्यति बेला मालेमा उहाँले खेल्नुभएको भूमिका र गण्डकी धौलागिरीमा रहेर गर्नुभएका कामका केही मुख्य मुख्य सम्झनाहरू उहाँले हामीलाई सुनाउनुहुनेछ। गोमा दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले परिचयको क्रममा एउटा भन्नुपर्ने थियो, उहाँ चाहिँ नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष।
अब मैले पृष्ठभूमिमा हामीले आज गर्ने कुराहरूको बारेमा तपाईँलाई केही जानकारी दिएँ। छोटोमा तपाईँको पारिवारिक पृष्ठभूमि, कहाँ जन्मनुभयो, ऋषि कमरेडसँग तपाईँको बिहे कहिले कसरी भयो, त्यो घर ऋषि कमरेडको शहादतभन्दा अगाडिको पारिवारिक जीवनबारे थोरै बताइदिनु न।
म सिन्धुली जिल्लाको बितिचोर बगैँचा गाउँपालिका, त्यतिखेरको गाउँपालिकाको वडा नम्बर 7 मा म जन्मेँ। र मेरो माइती परिवार, बाबुआमा, अब दाजुभाइहरू सबैहरू एउटा मध्यमवर्गीय किसानको हुनुहुन्थ्यो। अब त्यसमा म जेठी छोरी धेरै त्यतिखेर स्कुल थिएन। मेरो बुवाले फुपूले चाहिँ घरमै पाठशाला खोलेर त्यहाँ टिचर बोलाएर, वासुदेव श्रेष्ठ बोलाएर मेरो दाईहरू पढ्ने र अब हामी त सानै थियौँ। र पछि पछि त्यसको प्रभाव मेरो अब वासुदेव श्रेष्ठ भने कम्युनिस्ट आन्दोलनको एउटा त्यतिखेरको पुष्पलालको एउटा सदस्य पनि हो, त्यतिखेरको केन्द्रीय सदस्य वासुदेव श्रेष्ठ। अब उहाँ चाहिँ हाम्रो माइतमा जाने आउने त्यो प्रभावले गर्दाखेरि त्यहाँको अब यसो दाईहरू फुपूहरू, मेरो फुपू चाहिँ तारादेवी थापा चाहिँ पञ्चायती राजनीतिको एउटा त्यो क्षेत्रको चाहिँ सदस्य हुनुहुँदो रहेछ। सदस्य अलिकति प्रगतिशील जस्तो, अनि मलाई के अरे छोरीहरूलाई पढाउनु पर्ने, छोराहरूलाई नै पढाउनु पर्ने, स्कुल खोल्नु पर्ने, त्यस्तो चाहिँ वातावरणमा मेरो फुपू तारादेवी थापाले चाहिँ अब त्यतिखेर थापासित बिहे गराउनु थापा, अनि स्कुल खोल्ने। स्कुल खोलिसकेपछि सुरुमा स्कुल नबन्दै म चाहिँ बहरको फेदमा, त्यहाँ चाहिँ बहरको फेदमा बाख्रा हेर्न जाँदाखेरि अनि तिमी पनि पढ्छौ भनेर फुपूले सोधिसकेपछि मैले चाहिँ बहरको त्यो पात टिपेर टिचरले त्यही कलमले लेखिदिएर त्यहीँबाट कख सुरु गरेँ। त्यहीँबाट त्यतिखेर म ठुलै भइसकेको थिएँ, 9-8 वर्ष त्यस्तै 7-8 वर्षको थिएँ। त्यहाँबाट चाहिँ म पढ्न सुरु गरेँ। र माइतीमा अलिकति कम्युनिस्टहरूलाई लुकाउने, पहिले पनि पञ्चायती राजनीतिको भए पनि लुकाउने चाहिँ यो चाहिँ राम्रो व्यवस्था हो भन्ने कुरोहरू चाहिँ मेरो फुपूहरू दाजुहरूबाट, बुवा चाहिँ अलिकति विरोधी, म पञ्च समर्थक, अब फुपूहरू पञ्च भयो भने कम्युनिस्टहरू चाहिँ राम्रो है भन्ने भएको हुनाले फुपू दाईहरूले चाहिँ अलिकति संरक्षण गर्ने त्यस्तो वातावरणमा म चाहिँ अलिकति हुर्केँ अनि पढेँ।
थोरै पढ्दा पढ्दै अब त्यही पढ्दै गएँ। पढेपछि मेरो विवाह पनि अब चाँडै भयो, 14-15 वर्षमा ऋषि कमरेडसित अब फुपूकै माध्यमबाट भेट भएछ। उहाँ चाहिँ राजनीति गर्ने हिँड्ने, पञ्चायती राजनीति। उहाँ चाहिँ काठमाडौँबाट 22 सालको त्यो विद्यार्थी आन्दोलनबाट फर्केर जिल्ला जानुभएको। त्यतिखेर कुराकानी भएछ, अब भदैनी छ बिहे गर्ने। अब गाउँघरमा त 14-15 वर्षमा त ठुलो हुने हो नि त। अन्त कुराकानी भइसकेपछि अनि हेर्न जाने कुरोहरू मलाई त थाहा थिएन। टिचर बोलाएको स्कुलमा चाहिँ अब अलिकति राम्रो पढे लेखेको टिचर पनि चाहिएको छ हाम्रो स्कुलमा, मेरो फुपूले भनिसकेपछि अब कुराकानी भयो। मलाई बिहे गर्ने कुराकानी नै थिएन, मास्टरकै रूपमा चाहिँ यसो कुरा गर्ने, नमस्ते गर्ने त्यस्तै भयो। पछि अब फुपूले नै उहाँसित कुराकानी गरेर बिहे गर्ने निर्णय भयो। मेरो चाहिँ बिहे 2024 साल फागुन 22 गते, 2024 साल फागुन 22 गते मेरो बिहा भयो ऋषिराज आजाद कमरेडसित। उहाँ चाहिँ खुर्कोटमै पढाउनुहुन्थ्यो। त्यहीँबाट मलाई राजनीति गर्नुहुन्छ यस्तो थिएन। त्यहाँ चाहिँ पढाउने हेडमास्टर हुनुहुन्थ्यो। अब राजनीति गर्ने कुरोहरू केही थिएन, मैले बुझेकै थिएन। अलिअलि कम्युनिस्टको कुरो बुझेको थिएँ, तर उहाँ चाहिँ राजनीति गर्नुहुन्छ भन्ने बुझेको थिएन। त्यसपछि बिहे भयो। बिहे भइसकेपछि त्यो अब 2-3 महिनामा उहाँलाई चाहिँ अब पक्रिन आउने होइन, कहिले चाहिँ पक्रेर लाने, रामेछाप लाने, कहिले सिन्धुली लाने, अब यस्तै बात हुँदा हुँदै त्यसपछि हामी त्यहाँबाट खुर्कोट छोडेर अब त्यहाँ जग्गा पनि एकदम थोरै थियो, गरिब परिवार। उहाँको एउटा हजुरआमा, बाबुआमा दुइटै मरेको, 3 वर्षमा आमा, त्यस्तै 14-15 दिनको हुँदा बाबु 21 वर्षको मेरो ससुरा बित्नु भएको। अनि बाबुआमा कोही पनि थिएन, न बुढी सासूले पालेको। पालिसकेपछि अब त्यहाँ त जग्गा चाहिँ थोरै बारी खेत थिएन। अनि सबै दाजुभाइहरू यता भिमानतिर पनि आउनुभएको बसाइँ। अब भिमानतिर आऊ, थोरै जग्गा त्यहाँको बेचेर यहाँ धेरै जग्गा आउँछ, खाना पुग्ने जग्गा आउँछ, त्यहाँको बेचेर भिमान बस्नु। भिमानमा हाई स्कुल पनि खोल्ने, त्यहाँ चाहिँ तिमी आयो भने सजिलो हुन्छ भन्ने कुरो त्यहाँका मान्छेले भनिसकेपछि अनि त्यहाँबाट हामी चाहिँ खुर्कोटबाट 26 सालमा, 24 सालमा बिहे भयो मेरो। 24 पछि 26 2-3 वर्षमा हामी चाहिँ विमान झऱ्यौँ। अनि अलिकति केही मालले नापेको जग्गा, अरू जङ्गल जङ्गल जस्तै ऐलानी त्यो किनेर त्यहीँ सानो घर बनाएर हामी बस्यौँ। त्यही जङ्गल फाट्दै त्यसलाई अलिकति जग्गा बढाउँदै त्यसरी चाहिँ गर्दा गर्दै उहाँ त्यही स्कुलमा पढाउनुहुन्थ्यो, जनजागृति मावि। त्यतिखेर त मावि पनि भन्ने मावि थियो। पछि उहाँले नै अब नेमावि चलाउनु भयो। त्यसपछि हाई स्कुल सुरु भइसकेपछि उहाँले चाहिँ अब स्कुलमा पनि पक्रिन जाने, अनि पक्रेर लगेर थुन्ने, अब चाहिँ यो राजनीति गर्न चाहिँ यहाँ आएको रहेछ भन्ने प्रशासनमा उजुर गर्ने, त्यस्तो त्यस्तो त्यहाँका अब फटाहरूले उजुर गरिसके, उजुर गर्ने अनि पक्रिने। त्यति गर्दा गर्दै अनि कति 26, 27, 28, 28, 29 सालमा चाहिँ स्कुलबाट राजीनामा दिएर अर्कोलाई हेडमास्टर दिएर जिम्मा लगाएर उहाँले स्कुल छोडेर पुरै राजनीतिमा लाग्नुभयो। लाग्दा अब पछि त 29-30 सालमा त 29 सालमै पक्रियो। 29 सालमै पक्रेर सिन्धुली लग्यो। त्यसपछि जाँदा जाँदै बाटोमा त्यहाँका साथीहरू, हाम्रा समर्थकहरूले बाटोमा खोसे, खोसेर पुलिसबाट खोसेर ल्याए। पुलिसबाट खोसिसकेपछि त्यहाँ थुप्रै 9-10 जना साथीहरू गए। अब पुलिस त 3-4 जना मात्र रहेछ। अनि पुलिस खोजेपछि त्यहाँ पछि अनि भूमिगतको भूमिगत पक्रिसकेपछि 1.5 वर्ष 2 वर्ष जेल बस्नुभयो। जेल बसेर छोडिसकेपछि फेरि पक्रियो। फेरि पक्रिसकेपछि साथीहरूले खोसे पुलिसबाट, पुलिसबाट खोसिसकेपछि अनि भूमिगत, त्यसरी भूमिगत।
त्यति बेला त उहाँ म चौथो महाधिवेशन समूहमा हुनुहुन्थ्यो पछि।
चौथो महाधिवेशनको वैकल्पिक पोलिट ब्युरो सदस्य, वैकल्पिक पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो चौथो महाधिवेशन।
अनि तपाईँहरूको सुभाष जेठो होइन?
सुभाष जेठो।
सुभाष नानीहरू अनि कति सालमा जन्मे?
सुभाष 28 सालमा सुभाष जन्मेको थियो।
ए
अनि 32 सालमा कल्पना जन्मी, कति थियो 34 सालमा सरोज जन्मे, अनि 36 37 सालमा उहाँलाई मार्दाखेरि त्यस्तै 4-5 महिनाको थिए कान्छी छोरी, 37 साल मङ्सिर।
ए ए भनेपछि सुभाषको र कल्पनासम्मको पढाइ त्यहाँ भिमानमा सुरु भयो।
भिमानमा कल्पनाले थोरै मात्रै पढी, नत्र त सुभाषले 4 कक्षा त्यहाँ पढ्यो। त्यसपछि अनि पार्टीले कल्पनालाई सुभाषलाई काठमाडौँतिर त काभ्रेतिर विष्णु प्रभात थाहा छ विष्णु प्रभात, र त्यसपछि अनि विकास सर हुनुहुन्थ्यो काभ्रेको, कहाँ पढाउनु अहिले दाङ, उहाँको घर दाङ हो, काभ्रेको कुन ठाउँ सिन्धुपाल्चोक कुन हेड सर हुनुहुन्थ्यो, उहाँले राखेर पढाउनु भयो।
हजुर। ए
अनि विष्णु प्रभातले त्यहाँ राख्नुभयो। केही समय यता धादिङमा 8 कक्षामा त धादिङ राजेन्द्र पाण्डेको घरमा त्यहाँ बसेर पढेँ।
ए
अब त्यहाँ राजेन्द्र पाण्डेको घरमा बस्दाखेरि अलिकति उनीहरूले चाहिँ केटाकेटीले नि बदमासी, हाम्रो किशोर श्रेष्ठ छैन पत्रकार 8 तक जनाएको किशोर र सँगसँगै पढ्ने हो 8 कक्षामा।
ए
अनि उनीहरू चाहिँ त्यो ऊ बनाएर युवा के के बनाएर चाहिँ त्यो भूमिगत बस्नको लागि ऊ के गर्ने, के भूमिगत गर्न ओढारोहरू बनाउने, के बनाउने, वाइसेल जस्तो बनाएर चाहिँ त्यहाँ लुकेर चाहिँ के गर्ने, त्यस्तो त्यस्तो गर्न थालेछ, खेल्न थालेछ।
खेल्न थाले।
अनि त्यहाँ अलिकति राजेन्द्रजीहरूले थाहा पाउनुभयो। राजेन्द्रजी त्यतिखेर त खुल्लै हुनुहुन्थ्यो नि, खुल्लै हुनुहुन्थ्यो, थाहा पाए पनि उहाँ। अनि त्यसपछि यस्तो यस्तो गर्न थाल्यो भनिसकेपछि अलिकति फेरि सारेको यता सरुवा त्यता सिन्धुपाल्चोकतिर विकास शर्मा के भन्नु, विकास नै हो नाम चाहिँ शर्मा, अहिले दाङ हो उहाँको घर, विष्णु प्रभात काभ्रे।
ए
त्यसपछि यहीँ हाम्रो लेखनाथ गुरागाईहरू सबै उहाँहरूले भान्जा नै भन्नुहुन्छ, मामा भान्जा सुभाष, यसरी ठाउँ ठाउँमा राखेर त्यहाँ कल्पनालाई चाहिँ यता राजेन्द्र अलिबार गोपाल साकेको गोपाल शारदारले राख्नुभयो। अनि गोपाल साकेको उहाँले सालीले पनि राख्नुभयो। त्यसपछि अनि पार्टीले कुरा गरिसकेपछि सही धर्मभक्तमा स्कुलमा त्यहाँ पढाए कालिदास राउतहरूले केही समय राख्नुभयो।
ए
4 कक्षासम्म कालिदास राउत विश्वकान्त मैनालीले कालिदाससित कुरा गरेर कालिदासले राखेर पढाउनु भयो। अनि 5देखि चाहिँ राजेन्द्र पौडेल हाम्रो जोरपाटी राजेन्द्र पौडेलले राखेर एसएलसीसम्म त्यहीँ राजेन्द्र पौडेलले पढाउनु।
ए ए उहाँको हत्या हुनु अगाडि तपाईँको अन्तिम भेट कसरी भएको थियो?
त्यो हत्या हुनुभन्दा अगाडि उहाँ चाहिँ भइसकेको थियो लगभग 7-8 महिनाभन्दा बेसी भएको थियो होला। उहाँ त्यहाँ गएर त्यो जोशीला जन्मिँदाखेरि जो म माइतमा थिएँ त्यहाँ जग्गा जमिन सर्वशरण भएको थियो, जग्गा जमिन थिएन, सरकारले सर्वशरण गरेको थियो, जग्गा जमिन थिएन।
ए
त्यसपछि म माइतमा थिएँ, माइतमा जोशीला जन्मेकी, सरोज, कल्पना, जोशीला पनि माइतै। सुभाषलाई चाहिँ पढ्ने भएको हुनाले भिमानमा छोडेको थियो। भिमानमा मेरो माइली सासू देवर रमेश देवकोटा माइली सासू भिमानमै हुनुहुन्थ्यो, उहाँका राखेर त्यहीँ पढ्नुको लागि छोडेको थियो। हामी 3जना चाहिँ माइतमा, 4जना चाहिँ
ए रमेशजी चाहिँ ऋषि कमरेडको माइला बाको छोरा?
माइला ससुराको छोरा, म जेठाको बुहारी, उहाँ माइलाको माइला
ए ए म त दाजुभाइ नै भन्ने सोचिरहेको छु। ए ए ए
होइन, माइला ससुरा एउटा मात्रै हो उहाँ, ऋषि कमरेड एउटा मात्रै हो।
ए
अनि त्यहीँ राखेर पढाएको थियौँ हामी चाहिँ। त्यस्तै 8-9 महिना 9-10 महिना भइसकेको थियो। त्यसपछि रामेछापमा हल्ला भयो, मेरो बहिनी रामेछाप गएकी रहेछन्, रामसाह ल भिनाजुलाई त पक्रियो रे, यता भिमान आउनुभएको रहेछ, भिमान पक्रियो भनिसकेपछि अनि मैले चाहिँ अब पक्रेपछि त मार्छ भन्ने निश्चित थियो नि, जहाँ भेटे पनि 5 लाख टाउको ल्याउनेलाई चाहिँ अब 5 लाख दिने भनेको थियो, त्यतिखेर घोषणा गरेको थियो। अनि अब मार्छ तैपनि त अब हामी अब त जानु त पऱ्यो, थुनिराखेको छ, भिमान चौकीमै थुनिराखेको छ, अब जानुपर्छ भनेर मैले बहिनीलाई र एउटा छोरी दुइटालाई सरोज र जोशीलालाई लिएर म पहाड हो, त्यतिखेर त गाडी चल्दैन थियो, अहिले त गाडी चल्छ। अनि मान्छे लगाएर अब बच्चाहरूलाई बोकेर म भिमान आएँ। भिमान आउँदाखेरि त अब मारिसकेको रहेछ,
ए
भेट्न पाइएन, मारिसकेको रहेछ। अब त्यहाँ त उपाय नै भएन, म बहिनीको घरमा गएर बसेँ। अनि त्यहाँ चाहिँ अब मान्छेको बजारमा पुलिस त्यहाँका फटाहरू, म चाहिँ मलाई देख्दै उनीहरू चाहिँ हाँस्ने, ए खसी काटेर रक्सी मासु खाएर अब चाहिँ कम्युनिस्ट सिद्धियो सिद्धियो भनेर यस्तो मलाई देख्ने बित्तिकै हाँस्ने उ गर्ने। म चाहिँ सिधै अब त्यहाँ त म चाहिँ हाँस्दै म पनि हिँडेँ, बजारमा हाँस्दै हिँडेँ गरेँ। अब मारेको ठाउँ त हेर्नु पऱ्यो, त्यहाँ बुझेँ। अब राति सबै डराएका छ, कोही मसित नै बोल्दैन, डरले कोही बोल्दैनन् नि।
ए
त्यहाँ मेरो बाख्रा अब पाल्ने मान्छेलाई पनि 2.5 वर्ष थुनिदियो।
ए
त्यो घर जग्गा जमिन सर्वस्व गएपछि ती बाख्रा साख्रा थिए, लगेर चाहिँ बाख्रा पाल्ने मान्छेलाई नै 2.5 वर्ष थुनिदियो। अनि त्यसपछि त अब बोल्नै डराउने। अब खेतीपाती गर्न पनि राति मान्छे आएर खेती लगाइदिने, राति आएर काट्ने काटिदिने, त्यस्तो गर्नु थियो लुकेर, मान्छे डराउने। अनि त्यस्तो अब के गर्ने भनिसकेपछि अब मारेको ठाउँ कता हो, त्यो बन्दुक पड्केको आवाज त सुनेको छ। अनि बन्दुक चाहिँ यता बाँसखोला भन्ने यता जनकपुर जाने बाटोमा बाँसखोलामा त्यतातिर चाहिँ गाडी स्टार्ट नगरिकन राति यसरी घचर्दै लगेको छ। हामीले 3टा 4 नाल बन्दुक पड्केको चाहिँ सुन्यौँ, अरू केही सुनिएन भन्ने कुरो भयो। त्यहाँ हेर्न जाने मान्छे त कोही भएन। अनि म र 2-3 दिनपछि पहाडबाट झरिसकेपछि देवर रमेश, म, श्याम विष्ट भन्ने विद्यार्थी नेता त्यतिखेर मर्नु थियो, अलिक पागल जस्तो भयो। पागल पनि उहाँलाई मारिसकेपछि धेरै पागल भयो केटाहरू, एक दुईजना केटाहरू विद्यार्थी केटाहरू पनि अलिक पागल जस्तो मर्नुभयो।
ए
हामी 3जना लुकेर गएर त्यो मारेको ठाउँ हेऱ्यौँ। मारेको ठाउँमा अब पुरै रगतै रगत, अब त्यो गोली हान्दा त छटपटी नै भयो नि त, पुरै रगतै रगत, खाल्टा दह परेको। अनि त्यसपछि यसो एउटा यति लामो काठ ठुलो सखुवा रुख र झिक्रा झिक्री ल्याएर डढा खरानी नै केही थिएन, जम डढाएको मट्टीतेल लगेको, अब मट्टीतेलहरू सबै लगेर, अनि मट्टीतेल त 2 ग्यालेन लगेको थियो अरे, मट्टीतेल लगेर अनि
ए जलाएर छोडेको, खरानी नै बनाएर।
जलाएको। खरानी जाँदाखेरि त हामीले समात्दाखेरि त्यो खरानी चाहिँ चलाएको थिएन, अब डढिसकेर आयो कि के गरेर आयो, त्यही औँलाहरू हड्डीहरू त्यस्तो जस्ता तस्तै यस्तो झ्याप झ्याप बसेको, यसरी समात्दाखेरि चाहिँ झिरिप जाने खरानी।
ए
अब त्यो हेर्दा चाहिँ मान्छे जस्तै थपक्क हात खुट्टा जस्ताको तस्तै जस्तो क्या खरानी नै भएको।
हेर्दा चाहिँ मान्छे जस्तो। ए
अनि रगत सगत हेऱ्यौँ आयौँ। अनि त्यो हड्डी सुबासले 2-3वटा हड्डी चाहिँ यसो अलि मिरिक्क नहुने पोको पारेर ल्यायो। अब त्यो गरिसकेपछि हामी अलि बार बस्यौँ। बसेपछि अनि यताबाट पार्टीले चाहिँ मान्छेहरू पठायो।
त्यति बेला आजाद कमरेड चाहिँ मालेमा प्रवेश त गरिसके एकता भइसकेको थिएन नि होइन
एका त अब जीवराज कमरेड लास्ट जानु कुराकानी भएर अब एकता गर्ने भनेको थियो, तर मारिसकेपछि पछि एकताको लास्ट एकता गर्ने भन्ने निर्णय सबै भइसकेको।
भन्ने भएको थियो। ए ए ए
पछि चाहिँ मलाई मारिसकेपछि त्यो पार्टी चाहिँ एकीकरण भयो, नेपाल कम्युनिस्ट पार्टी विद्रोही एकता केन्द्र भन्ने। अनि त्यो भयो। त्यतिखेर चाहिँ वार्ता मात्रै चलिरहेको थियो।
ए त्यसपछिको तपाईँको यात्रा अब त्यो घटनापछि अब के भन्छ परिवार समेल्नेदेखि लिएर उहाँको मुद्दा के अपिल गर्ने के भन्नुभयो, त्यो के का विरुद्ध थियो त्यो?
मैले सर्वोच्चमा रिट हालेको थियो। अब कि मान्छे चाहिँ देखा मारेको छ भने लास, नमरेछ भने मान्छे चाहिँ हाजिर गरा भनेर रिट दिएको थियो।
ए,
सबैभन्दा धेरै बहस गर्ने अहिलेसम्मको 68 जना वकिलहरूले बहस गरेको नेतृत्व विश्वकान्त मैनालीले नेतृत्व गर्नुभएको थियो।
त्यो मुद्दामा
उहाँले नै सबै उ गरेर विश्वकान्त मैनाली, विष्णु राउत, अनि यो अब जनमोर्चाकै सिन्धु के भन्ने
सिन्धु प्याकुरेल।
प्याकुरेलहरू उहाँहरूले सबै गर्दाखेरि बहस भएको थियो। बहस भयो।
ए
अब पछि धेरै त्यो 5-7 वर्षपछि चाहिँ यसरी पक्रेर हामी जलेश्वर जेलमा लान तयार भएको थियौँ। लिएर हिँडेको गाडीमा रातो खोला, त्यो धनुषाको रातो खोलामा चाहिँ गाडीबाट हाम फाल्न खोज्दाखेरि, भाग्न खोज्दाखेरि अचानक कम्मरमुनि गाडी हान्दाखेरि अब त्यस्तो घटना भयो भनेर चाहिँ उनीहरूले चाहिँ रिपोर्ट गरेछ।
ए ए त्यसपछि तपाईँलाई पार्टीको सम्पर्क भनेर को आयो पहिला?
रिपोर्ट त्यहाँ पहिला मलाई पार्टीको सम्पर्क भने उद्धव दाहाल त हामी गाउँकै उहाँकै आजाद कमरेडकै कार्यकर्ता हो।
ए ए
उद्धव दाहाललाई यहाँबाट सम्पर्क गरेर उद्धव दाहाल जानुभयो हामीलाई लिन राति। अनि हामी केटाकेटी सबै हामी जनकपुर आयौँ। उद्धव दाहालको बहिनी त्यहाँ ज्वाइँ चुरोट फ्याक्ट्रीमा जागिरी हुनुहुन्थ्यो, त्यहाँ 2 दिन बस्यौँ।
ए
अब त्यहाँ कता जाने के गर्ने भन्ने कुरो थियो। त्यहाँबाट आएर फेरि उद्धव दाहालकै घर चन्द्रन्यापुरको अलिकता जङ्गल उतातिर थियो, त्यो के खोलामा थियो, त्यहाँ बस्यो 2-3 दिन। त्यसपछि त्यहाँबाट अनि वीरबहादुर तामाङलाई लिन पठाएको रहेछ। वीरबहादुरजीले लिएर जानुभयो बद्री खतेडाको घर हेटौँडा।
ए
बद्री खतेडा त्यहाँ 1-2 दिन बसेँ। 1-2 दिन बसेर अनि त्यसपछि त्यहाँबाट सुभाषलाई चितवन पठायो पार्टीले। अनि हामी 3जना सरोज, जोशीला र कल्पना, म अनि वीरबहादुर कमरेड, अर्को चिन्दिनँ म, वीरबहादुर कमरेडले काठमाडौँ लिएर आउनुभयो।
ए
त्यसपछि अनि सरासरी त्यहाँ म चाहिँ सरासरी नै राख्ने व्यवस्था त्यहाँ उसमा गरेँ, सानो मिश्र, चाबे सानो मिश्रको उसमा बसेँ। अनि त्यहीँबाट चाहिँ जीवराज कमरेड अनि विष्णु राउतजी गयो। विष्णु राउतले जीवराज कमरेडलाई लिएर जानुभयो। अनि अब त्यो रिटको मुद्दा हाल्ने कुराहरू त्यहाँ अब छलफल गर्नुभयो। छलफल गरिसकेपछि अनि म पनि गएँ। त्यतिखेर रिट हाल्नेमा अब त्यहाँ थुप्रैले सोधे, के के सोधे, अब त्यो त्यतिखेर बिर्सिएँ है पत्रकारहरू। त्यहाँ रिट हालिसकेपछि म सानो मिश्रकै बसेँ। त्यहाँ यसो साथीहरूसित आन्दोलनमा केही 2-3 महिना मात्रै बसेँ म त्यहाँ। 2 महिना होइन, त्यो मुद्दा बहस नहुन्जेल बसेँ म।
ए
चाँडै त्यो बहस भयो, धेरै समय पनि लागेन, 1 महिना पनि लागेन, चाँडै बहस भयो। त्यो बहस सिद्धिसकेपछि अनि अब पार्टीले निर्णय गर्यो। त्यसपछि मलाई चाहिँ उता बाँके बर्दियातिर फेरि जाने निर्णय गरेको रहेछ। त्यहाँबाट मलाई चाहिँ देवराज घिमिरेले, देवराज होइन देवेन्द्र
ए
घिमिरेले लिएर जानुभयो। देवेन्द्र घिमिरेले त्यो म रूपन्देही नै बसेँ। देवेन्द्र घिमिरेकोमा 1 रात 2 रात बसेँ। गोमाजी देवेन्द्रको श्रीमती त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ बसेँ त्यहाँबाट। अनि त्यहाँ वामदेव कमरेडहरू, गोपाल साक्यहरू, उहाँहरूले निर्णय गरेपछि मलाई देवराज कमरेडले नै इन्डिया हुँदै लिएर मलाई बाँके नेपालगञ्ज चाहिँ उहाँले नै लिएर जानुभएको।
ए
उहाँको अब त्यहाँ नेताहरू ठुला भनेको त्यहाँ स्थानीय नेताहरू मात्रै मैले ठुलो त्यो वामदेव गौँडले हेर्नुहुने रहेछ। त्यहाँ गएँ। चन्द्रबहादुर ठकुरी त्यो कर्मचारी, ब्याङ्कको कर्मचारी आमा हुनुहुन्थ्यो चन्द्रबहादुरजी, उहाँ त्यहीँ लगेर राखेँ। त्यहाँ बसेर मैले त्यहाँपछि कहाँ कहाँ पार्टीले लाने के के गर्ने त्यहाँ चाहिँ अब गोविन्द पनि हुनुहुन्थेन त्यहाँ, गोविन्द कोइराला पनि भेटिन, उहाँ भूमिगतै हुनुहुन्थ्यो, गौरा पनि हुनुहुन्थेन, अशोक कोइरालाहरू त्यहाँ चाहिँ घरमा भेलाहरू हुने, कहिले बाँके जाने, बाँकेमा महिलाहरूको भेला हुने, पार्टीको निर्णय अनुसार अब कहाँ कहाँ लाने भन्छ त्यहाँ त्यहाँ साथीहरूले पुर्याउनुहुन्थ्यो। त्यहाँ
जोशीला चाहिँ काखमै?
जोशीला चाहिँ काखमै, सरोज चाहिँ रूपन्देहीमै,
ए
त्यहीँ बस्यो। त्यहाँ चाहिँ अब बाँके भयो, बर्दिया भयो, त्यही दुईवटा जिल्लामा मात्रै म सीमित भएँ त्यतिखेर। धेरै बसिनँ, 2-2.5 महिना बसेँ। 2-2.5 महिना बसिसकेपछि सरोज धेरै न्यास्रियो भन्ने कुरो भएपछि वामदेव बलले खबर पठाउनु भएको छ। अनि त्यसपछि म फेरि रूपन्देही आएँ। रूपन्देही आएर त्यही गोपाल शाक्य, शारदा गोपालजीको श्रीमती त्यहीँ भेट्यो। म चाहिँ अब देवेन्द्रको कमरेड कहाँ बसेर म यता पनि नआइकन त्यहीँबाट एक दिन या 2 दिन बसेर म गण्डकी,
ए
त्यसपछि म अनि गण्डकीमा लगातार गण्डकीमा।
अनि गण्डकीमा गइसकेपछि पोखरै बस्नुभयो कि पोखरा वरिपरि गाउँतिर?
गाउँ त अब कार्यक्रममा चाहिँ म गाउँमा पनि गएँ, अब पार्टीको त्यहाँ चाहिँ बसेँ। मलाई चाहिँ त्यहाँ पार्टीले चाहिँ सुरुमा निर्णय गरेको रहेछ सूर्य अधिकारी, हाम्रो बेगनास सूर्य अधिकारी, त्यहाँ चाहिँ हरिया खर्क कुष्ठरोगमा काम गर्नुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो। उहाँ चाहिँ चिप्ले ढुङ्गा त्यो गाउँमा, बाँसतोला गाउँमा डेरा थियो उहाँको।
ए
अनि पार्टीले निर्णय गरेर जोशीलालाई त्यहीँ राख्ने, सरोजलाई चाहिँ माथितिर अब कता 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 थुप्रो उतातिर पनि पुरानो चौर, त्यसपछि के भन्छ त्यो बगरतिर त्यतातिर सरोजलाई चाहिँ राख्ने काम भयो। कल्पनालाई माथि कालिका स्थान प्रेम दाहालका, कल्पनालाई प्रेम दाहालका लगेर त्यहाँ कालिका स्थान प्रेम दाहालका त्यहाँ चाहिँ लगभग बस्यो 2-3 महिना त्यहाँ बसेर पढेँ।
कहाँ कहाँ? ए प्रेम कहाँ?
सरोजलाई त्यहीँ राखेर, सरोजलाई त धेरै ठाउँ त्यहाँ भयो। त्यहाँबाट अनि सोझै
ए
पर्वतमा केही समय हाम्रो
हो पर्वतमा, भुवन कहाँ हो पर्वतमा राखेको?
हजुर सर भुवनका देवबहादुर कहाँ केही समय बस्नुभयो। अनि तिनवटा छोराछोरी देवबहादुरका पनि त्यहाँनिर खानालाई समस्या थियो, पछि त मिल राख्नुभयो, अलिक गाह्रो थिएन। तिनवटा उहाँका तिनवटा, मेरो सँगै चारवटा बच्चाहरू भए। अनि पार्टीले सल्लाह गरेर भुवन गुरुङ उहाँ बादशाह भोक्सिङ भन्छ, बादशाह पनि भन्छ, अहिले त बादशाहमा छ घर, माथि भोक्सिङमा थियो। अनि त्यहाँ पनि त्यो भोक्सिङमा पढ्न आउने,
ए
त्यो त पढ्दै पढेन नि, त्यहाँ त घाँस काट्न लाउने, के गर्ने, स्कुल आउन फेरि जङ्गलै जङ्गल होइन धेरै। अब त्यहाँ एमको पनि अब गाह्रो, एम विश्वकर्माको पनि त्यहीँ थियो, मानबहादुर विश्वकर्माको भाइ एम एमाले हो, उनी त पञ्चमी भइहाले। अनि त्यहाँ पनि थियो, त्यहाँ चाहिँ ऊ गरेर त्यहीँ उस कहाँ डम्बरजी कहाँ भुवन कहाँ राखेर त्यहीँ बस्यो। पछि मैले चाहिँ पार्टीमा कुराकानी गरिसकेपछि त्यहाँ अलिक गाह्रो भयो, त्यसले पढ्न पनि पाएन, अलिक अप्ठ्यारो भयो। त्यस कारणले अब कहाँ लाने हो के गर्ने भनेपछि मैले पोखरा आएर जीवराज कमरेडहरूसित कुरा गरेँ। अब हिँड्ने बेलामा म 2 दिन बसेँ, हिँड्ने बेलामा बाटो छेक्छ, अब बच्चाले बाटो छेक्छ त गाह्रो भयो नि त आमालाई त। अनि बल्ल बल्ल 5 रुपियाँ, त्यतिखेरको अवस्था कस्तो थियो भने 5 रुपियाँ छोराछोरीलाई दिने, आए बिहेमा आए बिहे बिस्कुट छोराछोरीलाई किनेर बिस्कुट लगायो भने दुईवटा लगाएँ मैले, दुईवटा बिस्कुट लगाएँ, आए बिहेमा पेस गर्नु पर्थ्यो। 5 रुपियाँ खर्च गरेर पनि आए त्यो पेस गर्नु पर्थ्यो मिटिङमा। अनि 5 रुपियाँ दिएर त्यसलाई फकाएँ त्यो 5 रुपियाँको कपी किन। अनि बस म अब पोखरा गएर कुराकानी गरेर तिमीलाई छिट्टै बोलाउँछु भनेर फर्केपछि अनि आएँ। आएपछि अनि त्यो दिन हाम्रो उत्तर पश्चिमको अनेमसङको मिटिङ थियो। त्यतिखेर मिटिङमा अब हामीले सञ्चालन गर्न त्यतिखेर उनीहरू पार्टीका नेताहरूले सञ्चालन, पार्टीको इन्चार्ज हुन्थ्यो, कहिले जीवराज कमरेड हुनुहुन्थ्यो, कहिले केशवलाल श्रेष्ठ हुनुहुन्थ्यो, कहिले राजन र त्रिलोचन ढकाल, पार्टी नाम राजन त्रिलोचन ढकाल हुनुहुन्थ्यो, अनि जीवराज कमरेड हुनुहुन्थ्यो। जीवराज कमरेडको कुरा राखेँ, राखिसकेपछि अनि तुरुन्तै त्यहाँबाट लिएर आएर स्याङ्जामा पनि गुमान सिंहका नै गएर थियो। अनि टिचर गुमान सिंह थापा, हजुर थापा अर्याल होइन, गुमान सिंह मर्नुभयो।
अर्याल गुमान सिंह थापा कि अरू थापा?
गुमान सिंह यसपालि मर्नुभयो, यसपालि अस्ति यस श्रीमती चाहिँ मर्नुभयो गुमान सिंहको। अनि त्यहाँ गुमान सिंह कहाँ राखेर 1-2 महिना त्यहाँ बस्यो। त्यसलाई त्यहाँ गएर पार्टीले फेरि त्यहाँबाट अनि कास्की खेमराज सुवेदी कास्की कोटमा ल्याएर त्यहाँ चाहिँ राम्रो भयो।
त्यहाँ लामो समय।
लामो समय भयो। अहिले नि आउने जाने छ, सुभाषलाई छोरै मान्दछन्, सरोजलाई आउने जाने जान्छ जान्छ ओर्छ। त्यसपछि त्यहाँ सरोज त्यहाँ पढ्यो। कल्पना त काठमाडौँमै त्यही राजेन्द्रजीले नै एसएलसीसम्म त्यहीँ पढाउनु भयो। सुभाषले धेरै दुःख पायो, सरोजले सुभाषले त धेरै दुःख पाएकोले त्यहाँबाट उताबाट चामन्डु हाई स्कुलबाटै एसएलसी गरेर त्यसले चाहिँ यहीँ
ए ए
जोरपाटीबाट जोशीलाले, श्रेयाले पनि, आज श्रेया कल्पनाले पनि सुभाषले पनि त्यहीँबाट एसएलसी।
जोशीला कहाँ बसिन् पछि तपाईँले छोड्न थालेपछि?
जोशीला त अब एकैचोटि त्यहाँ सानै थिएँ, 8-9 महिनादेखि छोडेको, 9-10 महिनादेखि त्यहीँ सूर्य दाई कहीँ म दाई नै त्यहीँ नै गरेर यस्तो अहिले पनि यति माया गर्छन्।
ए त्यहीँ हो।
त्यो जोशीलाल त्यहीँ राखेर 3सम्म त्यहीँ पढेँ, खगराजकै गाउँमा त्यहीँ स्कुलमा पढेँ। त्यहीँबाट अनि पछि त्यसबाट अनि पछि चाहिँ यता ल्याएको
विमानै ल्याइयो।
भिमान ल्याएपछि अनि सुभाष सरोजलाई पनि भिमानै ल्याएको। त्यो इन्सेकले प्रकाश काफ्लेहरूले चाहिँ मेरा बच्चाहरूलाई पढाइदिने होस्टेलै राखेर भन्ने कुरोहरू गरे। गरिसकेपछि सुशील प्याकुरेलले अनि प्रकाश काफ्लेहरूले त्यसरी सोध्न जानुभएको थियो, के गर्ने त तपाईँको छोराछोरीलाई होस्टेलमै राखेर हेटौँडा कहाँ लगेर पढाउने कि के गर्ने भनिसकेपछि अनि मैले सोचेँ अब हाम्रो होस्टेलमा राखेर यता पढाउने भन्दा यहीँ भिमानमै बसेर मेरो माइती घर यहीँ छ, उनी बस्छन्, तपाईँले त्यो खाने सानेको सट्टा बरु 3-4 जनाका शहीदको, दलबहादुरको, दुर्गा सुवेदीको र मेरा 3 जना शहीदहरूका छोराछोरीलाई फिस तिर्ने के गर्ने, कपडाहरू के गर्ने त्यो गरिदिनुहोस्, होस्टेलमा नराखेर बरु 3 जनाका छोराछोरीलाई पढाइदिनुहोस् भनेर। अनि मैले भनेपछि दुर्गाको, दलबहादुरको र मेरालाई इन्सेकबाट केही समय पढाइदिएँ।
ए
त्यहीँ पढाएर अनि त्यहीँबाट जोशीलाले पनि त्यहीँबाट एसएलसी दिए, सरोजले पनि त्यहीँबाट एसएलसी दिए। त्यही
सरोजले 5-6 वर्ष बसे कास्कीकोट, 5 वर्ष बसे।
बस्यो 5 वर्ष सरोज कास्कीकोट 5 वर्ष बस्यो।
जोशीला चाहिँ सूर्य कहाँ
ती 4-5 वर्षै बस्यो, 5-6 वर्ष 3 कक्षासम्म पढ्दै सानो 1 वर्षको नहुँदादेखिको
3 कक्षासम्म पनि काखबाट निस्केपछि।
1 वर्षको नहुँदैदेखि राख्नुभएको 3 कक्षासम्म पढेँ त्यहाँ।
अनि छोडेर हिँड्दा जोशीलाले चाहिँ त तपाईँ कहिले काहीँ नै भेट्न जानुहुन्थ्यो, एकदमै पातलो जानुहुन्थ्यो।
कहिले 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 काहीँ जान्थेँ, आमा आउँछ भनेर कोही पनि त्यहाँ एक्लै सुत्ने, माथि सूर्य दाइका पनि आमा आउँछ भनेर एक्लै सुतेर बस्ने, एक्लै ओछ्यानमा त्यति सानो पनि फर्केर सुतेर बस्ने।
ए पर्खिने।
अनि बिचको कोठामा दाईहरू यता सुत्नुहुन्थ्यो, सूर्य दाईहरू बिचको। अनि बेला बेलामा अब गएपछि त अब सधैँ त आउन पाइँदैन होइन, अब कहिले त 1 वर्ष पनि हुन्थ्यो, कहिले 6 महिना पनि हुन्थ्यो, कहिले त अब सरोजलाई त 1 वर्षपछि भेटेको म उहाँ भोटसिंह गएर
ए 1 वर्षसम्म।
1 वर्ष त्यसरी भेटेको। अब केटाकेटीहरू अब दुःख सुख जे होस् अब पार्टीले होइन, यो पार्टीका साथीहरूले अब उहाँहरूको जस्तो क्षमता योग्यता अनुसार अब अलिकता त्यो भुवन कहाँ अलिकता त्यो अलिकति दुःख त्यही। अब म जाँदाखेरि पनि अब त्यो आफूलाई कस्तो लाग्दो रहेछ भने अब साना बच्चाहरू अन्त मैले एउटा लेखमा नै उ गरेको थिएँ,
मैले पढाएको थिएँ त्यो।
डम्बर कुमारी रिसाउँदै हुनुहुन्थ्यो अरे। यस्तो गर्ने कि त्यो आफ्ना छोराछोरीले मेरो अगाडि त्यो नगरे हुन्थ्यो नि होइन, आफ्ना छोराछोरीले छोडेको भात त्यो सरोजलाई दिने। अनि घाँस म उ गरेको छु, उहाँ पाखामा यस्तो भिड छ कि अब हामी त अलिक समयमा बस्यो, त्यो डोको बोकेर घाँस काट्न भिडमा दौडेर गाली गर्छन्, गुड्डु डुडु डुडु कुदेर म हेरिरहेको छु, न लड्ने हो कि त्यो कुँडो दिनु के दिनु, घाँस काट्ने सारा चिज त्यो सबै गर्न लाउने कि। अनि एक दिन त घाँस काट्न म 2 दिन बसेँ, 3 दिन। अनि उसलाई म नि गएँ घाँस काट्न, उसलाई डोकामा काटिदिनलाई गएको। यस्तो त्यो जुम्राले खाएर त यो पुरै टाउको घाउ भइसकेको।
ए
अनि त्यो जुम्रा हेरेर अब त्यो मारिदिएर साथ दिनु नि, अब त्यस्तो थाहा थिएन औषधि लिएर जान पनि। अनि त्यसपछि चाहिँ मैले आएर जीवराज कमरेडसित कुरो गरेँ रुँदै। मैले जीवराज कमरेडलाई पोखरामा त्यो मिटिङ थियो, रुँदै रुँदै कुरा गरिसकेपछि उहाँले सम्झाउनु भयो, अब हामी कुरा गरेर ल्याउँछौँ। अब यहाँ बाहिर त अब चर्को स्वरले रुन नि भएन, फेरि बाहिर होइन भरत पहाडीको मिटिङ छ, अब त्यहाँ लेक साइडमा भरत पहाडीको घरमा मिटिङ राखेको छ, त्यहाँ बसेको छ। अनि भनिसकेपछि पछि तुरुन्तै कुरा गर्नुभएछ, उहाँको छोरी पनि त्यस्तै थियो नि त, उहाँ र त्यो उषाको यहाँ जुम्रा जुम्रा परेर उहाँले कोरिदिने मैले मार्ने गरेको त्यो उषाको पनि त्यो पोखरामा राखेको थियो, उषाको पनि बिजोग थियो।
ए माया कमरेड त त्यहाँ पढाउनुहुन्थ्यो होइन र?
कहिले कता कहिले माथि त्यो घ्याङले घ्याङतिर
त्यही नै उहाँ त्यो सैती घट्टातिरको लेकमा हो के अरे कता हो?
लेकमा हुनुहुन्थ्यो, कहिले कता कहिले कहिले भेलामा यसो बोलाएर कता कता गरेर त्यो यसो आइएको जाँदैन त इन्डिया जानुभयो क्या, आइएको त जीवराज कमरेड लिएर चाहिँ गए जस्तो लागेको छ। त्यस त्यहीँ पढाउनु भयो, उहाँले पनि धेरै दुःख गर्नुभयो त्यहाँ। अनि त्यसपछि बहुदल आइसकेपछि यहाँ चाहिँ अब यो संसदीय उसमा हाम्रो दलमा चाहिँ कर्मचारीको रूपमा राखेको थियो नि मनमोहन कमरेड हुँदा, त्यस स्कुल छुट्याएर।
ए अनि अब गण्डकीमा हेर्दा चाहिँ तपाईँ गण्डकी पश्चिमोत्तर क्षेत्रीय कमिटीमा अनेमसङ्घको इन्चार्ज हुनुहुन्थ्यो के? इन्चार्ज होइन?
खोइ इन्चार्ज यस्तो चाहिँ इन्चार्ज के हुन्थ्यो, अध्यक्ष हाम्रो धर्मदत्त देवता उमा हमाल हुनुहुन्थ्यो, म सदस्य मात्रै हुन्थ्यो, हामी सबै सदस्य थियौँ।
होइन, उमा हमाल हुनुहुन्थ्यो। को को हुनुहुन्थ्यो त्यति बेला सम्झनुहुन्छ?
हामी पाँचजना हो, उमाजी अनि दिपा बस्नेत अनि म टुका, यति नै चारजनाको। ऊ पछि थपेको छलीलाई,
ए ए
पर्वतबाट छली कुँवरलाई थपेको।
छली त्यति बेला पेसेवर भइसक्नुभएको थियो, भूमिगत भइसक्नुभएको थियो छली पनि होइन?
हजुर, त्यस्तो भूमिगत होइन, म त्यति भूमिगत त होइन, अर्ध पछि हो टिचर त, त्यतिखेर त गर्दै हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, अर्ध भूमिगत हो।
टिचर हुनुहुन्थ्यो क्या? ए ए ए अब तपाईँलाई एकदम माया मानेका पारिवारिक हिसाबले दुःख गरेर भयो भने पार्टीलाई समर्थन गरेर तपाईँलाई सहयोग गरेर, अथवा तपाईँ मात्रै होइन पार्टीकै हिसाबले जो जाँदा पनि सहयोग गर्ने सेल्टरहरू कुन कुन सम्झनुहुन्छ तपाईँ?
अब सेल्टरहरू
सूर्यको भयो, खेमराज सुवेदीको भयो, उता भुवनकै पनि भयो भनौँ न, यसरी
अब भुवन गुरुङको भयो, त्यसपछि देवबहादुर केसी पौडेल
देवबहादुर केसीको भयो, यी चाहिँ राजनीतिक कार्यकर्ता अलि सचेत मान्छे भए।
हजुर। यता अब स्याङ्जाको हेर्ने भने अब त्रिलोचन ढकाल त उहाँको दाजुभाइहरू पनि अब हुनुहुन्थ्यो, बसिन्थ्यो। त्यसपछि उमेश त अब सेल्टरै ठुल्ठुला बेला पनि हुन्थ्यो, उमेश थापा। अनि त्यसपछि गुमान सिंह, त्यसपछि माथि हाम्रो लक्ष्मीजीको कि रूपाको के अरे गाउँ, लक्ष्मीजी, लक्ष्मी कार्की होइन, नुवाकोट होइन त, लक्ष्मीजीकै स्याङ्जाको माथि कस्तो बिर्सियो ठाउँ, माइती, माइती माइती माइती।
कता कताको? नुवाकोट, त्यही त नुवाकोट पौवे गौडेको।
त्यहाँ तिन चारवटा मैले अस्ति लक्ष्मीजी सोधेको थिएँ, त्यो उहाँको माइती गाउँदेखि उता त्यो भेलाहरू हुन्थ्यो क्या, गुरुङहरूको के के हुन्थ्यो, बिर्सेँ मैले त्यो नामहरू, उहाँलाई नै आएन।
ए गुरुङहरूको गाउँमा थियो।
त्यो कहाँ त नुवाकोट हो त त्यो,
त्यो नुवाकोट हो माथि, लक्ष्मीहरूको माइती चाहिँ नुवाकोट, अनि त्योभन्दा साइडको गाउँमा, गाउँको नाम त म नि बिर्सेँ अहिले, अलि सेल्टर भएका गाउँहरू थिए।
त्यो नुवाकोटको नुवाकोट उहाँको त्यो सेल्टरहरू त थुप्रै थिए, बिर्सेँ अहिले। अनि ऊ धर्मको त भइहाल्यो उता पल्लोपट्टि होइन, त्यहाँ यिनै हुनु मुख्य कुरो धेरै त फापरको अनि मै हो, त्यसपछि उमेशको हो।
पञ्चमल।
यतातिर म यतापट्टि यो सदरमुकामतिर सेल्टर म गइनँ, त्यहाँ सेल्टर थिएन।
पर्वतमा कहाँ कहाँ बस्नुभयो त्यसरी?
पर्वतमा त मुख्य अब बोध प्रसाद पौडेल शर्मा कास्की कार्की नेता हाम्रो भोला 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 कमरेड, त्यो परिवारै कस्तो राम्रो थियो, साह्रै छिन्न भिन्न भयो।
बोला बोला।
त्यहाँ त्यत्रो पुलिसहरूको उसमा पनि सेल्टर थियो, त्यो सेल्टर थियो त्यहाँ एउटा। अब उहाँहरू परिवारलाई नै पक्रिसकेपछि मैले थाहा पाइनँ, अब त्यतिखेर कनेक्सन पनि केही थिएन। राति गएँ म 10 बजेतिर, त्यहाँ त कोही रहन्छ त मलाई त उहाँले अब यस्तो भयो नआइदिनुहोस् नबस्नु, अब कहाँ जाने होइन, राति भइसक्यो। अनि मैले भने हेर्नु कमरेड यसो नभन्नु, केही हुँदैन, तपाईँले मलाई चाहिँ नाता लाउनुहोस्, म तपाईँको माइजू भनौँला के भनौँला, आज रात चाहिँ बस्छु भनेर त्यहाँ बसेर अनि त्यसपछि निस्केर हिँडेँ। अनि त्यसपछि यता पोखरी ठुली पोखरी तारा तारा सापकोटाहरू, अनि तल अब पुष्पा पौडेल, गणेश सर, यता मेघनाथ, अनि यता शङ्कर पोखरीमा तल मोती पौडेल, त्यसो मोती पौडेलभन्दा तल पनि त्यो भित्तामा थियो नाम बिर्सेँ।
ठुली पोखरी। ए गणेश सर भइहाल्नु।
अनि तल धेरै छलीजी नै भयो, छलीहरूको घर। अनि यता गणेशजीकै गणेश सरकै घरदेखि माथितिर पुष्पा पौडेलहरू, पुष्पा पौडेलको सेल्टर, त्यहाँभन्दा माथितिर पनि छ यतातिर अर्को।
अनि बागलुङमा त्यस्तो केही सम्झना, सेल्टरमा बस्दाका दुःख सुख रमाइला दुःख लाग्ने कुरा?
पर्वतको अब पनि बाजुङ भयो, शोभाखर होइन, शोभाखर भयो, तल चाहिँ प्रेम पौडेल, त्यतिखेर प्रेम पौडेल गगन थियो नाम। अनि यतातिर प्रेम चापागाई उसको के त्यो देउपुर,
देउपुरको।
भीम बिसी त अब बिखाएर मर्नुभयो जन्मेर भीम बिसी। अनि बागलुङमा त मुख्य म बसेको चाहिँ हाम्रो गोविन्द अनि गोविन्दकै दाइ कृष्ण, त्यस्तै 3-4 वटा घर मात्रै बागलुङमा, बागलुङ सहरभित्र चाहिँ।
गोविन्द सरकार। ए ए अनि त्यो अनेमसङको त्यति बेला त अहिले चारजनाको नाम लिनुभयो, जिल्ला जिल्लामा तपाईँले चिनेका सक्रिय को को हुनुहुन्थ्यो अनेमसङको हिसाबले?
अनेमसङको त जिल्लामा अब कमिटीहरू पनि थिएन, सानो सानो, अब उत्तर पश्चिम कमिटी 5 जनाको, अनि 5 जनाकै उसमा थियो। म कास्कीमा म 38 सालमा म गएर कमिटी बनाएको, म अध्यक्ष त्यहाँ जिल्लाको, अनेमसङको जिल्लाको म अध्यक्ष, सचिव पर्वा, अनि त्यसपछि विनिता कतिला सदस्य, विनिता महेन्द्रको बहिनी विनिता, त्यो सेल्टर पनि हो।
विनिता।
त्यसपछि अनि सरस्वती नेपाली हुनुहुन्थ्यो, 5 जनाको जिल्ला कमिटी हाम्रो त्यतिखेर, म अध्यक्ष, सचिव पर्वा, यसरी।
ए ए ए
अनि अब त्यहाँको त अब स्याङ्जाको त अब त्यो दिपा, अब त्यसपछि उमा भइहाल्नुभयो। त्यो त लक्ष्मीजी त्यही कास्कीतिरै हो, राजनीति विद्यार्थी राजनीति यता त्यहाँ स्याङ्जामा त्यति बस्नु भएन नि, माथि मात्रै।
स्याङ्जाको त देखिएको कमिटीहरूमा महिलाहरू नेताहरू चाहिँ, अनि उसको कास्कीमा त अब त्यतिखेर ऊ पनि शकुन्तला सुवेदी, बालकृष्ण सुवेदी थाहा छ, बालकृष्ण शकुन्तला।
शकुन्तला। कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङमा नि जानुभयो?
मुस्ताङमा गएँ, मुस्ताङमा एकदम थियो पार्टीको सम्पर्क थियो एकदम झिनो।
मुस्ताङमा सम्पर्क थियो पार्टीको? ए।
अब त्यो श्रीमायाहरूसित हो, पछि त पौडेल आएपछि उहाँ सचिव हुनुभयो होइन, झिनो सम्पर्क।
हिँडेर जानुहुन्थ्यो?
म्याग्दी त अब हाम्रो सेल्टर भनेको त्यहाँ चिठी पुर्याउने, कमिटीहरू कहाँ के गर्ने भनेको अब कहिले म लान्थेँ, कहिले को लान्थ्यो। अब त्यहाँ कहिले अब शिव पौडेल, उमेश शिव पौडेल, अनि तीर्थ श्रेष्ठ, त्यसपछि लक्ष्मण बानिया माथि खरबारी के भन्छ कान्लो पनि के भन्ने माथि सेल्टरहरू हाम्रा चाहिँ त्यहाँको अब थम्मायाको त त्यो थम्माया त फेरि कास्कीमै विद्यार्थीको त्यति उहाँ आमामा
उहाँ दमनमा म्याग्दीमा दमनमा पर्नुभयो अनि पोखरा आएपछि यतै हुनुभयो।
दमनमा पर्नुभयो, पोखरा यतै हुनुभयो, यतै विद्यार्थी उसमा हुनुभयो। त्यहाँ मुख्य कुरो त्यही तीर्थ श्रेष्ठ अहिले अलि हुनुभएको, तीर्थले साह्रै सहयोग गर्नुभएको। त्यतिखेर एउटा कुँजो अपाङ्ग भए पनि तीर्थ श्रेष्ठ भन्ने महिला हो।
ए।
अनि त्यसपछि माथि लक्ष्मणजीहरू
यता लमजुङतिर जानुभयो, जानुभयो न तपाईँ?
लमजुङमा गयो माथि भोटेवडार भन्ने हाम्रो आमा घर भन्ने त्यहाँ मिटिङै बस्थ्यो हाम्रो लमजुङमा त।
भोटेवडार माथिको भित्ताको सेल्टरमा
भित्तामा सेल्टरमा आमा घरै भन्ने त्यहाँ चाहिँ मिटिङहरू बस्थ्यो हाम्रो।
तन्सार थियो।
त्यहाँ मिटिङ बस्थ्यो। त्यहाँ चाहिँ अब
तपाईँलाई कस्तो लाग्छ जस्तो तपाईँको छोरीलाई छोरालाई माया मानेर हुर्काउने, जस्तो खेमराजजीले पछि पार्टी छोड्नुभयो,
हजुर
पछि जोडिनु भएको थियो, अहिले राजनीतिक रूपले चाहिँ हुनुहुन्न, अब उमेर पनि ढल्किँदै गयो, तर पञ्चायतकालमा त्यत्रो जोखिम मोलेर योगदान गर्नुभयो, सूर्य अधिकारी त्यसै योगदान गर्नुभयो, तर राजनीतिक रूपले पछि कहीँ खासै देखिनु भएको छैन।
त्यति सक्रिय हुनुहुन्न, अहिले निष्क्रिय हुनुभएको छ के।
मैले 3-4 वर्ष अगाडि, 3 वर्ष अगाडितिर गएको थिएँ उहाँ घरमा, एकछिन बसेको थिएँ।
हजुर
अनि अरू थुप्रै त्यो समयमा योगदान गरेका, सेल्टर दिएका, दुःख गरेका राजनीतिक परिवारहरू त्यहाँ त खालि अहिले हामीले नाम लिँदा खेमराज लियौँ, सूर्य लियौँ, तर खेमराजको म्याडम हुनुहुन्थ्यो के अरे होइन, त्यो भाउजू यतातिर सूर्यकाको भाउजूहरूले महिलाहरूले घरमा त्यो पार्टीका कार्यकर्तालाई पकाउने खुवाउने आदि इत्यादि, त्यो पनि त जोखिम थियो नि, कुनै बेला पक्रेर लान सक्थ्यो, दुःख दिन सक्थ्यो, ती घरको आफै बोझ छँदै थियो कामको, त्यसमाथि पार्टीकाको गर्नुपर्ने।
सरस्वती हजुर जोखिम जोखिम त जोखिम
यसरी हेर्दा कस्तो लाग्छ तपाईँलाई अहिले फर्केर हेर्दा?
अहिले फर्केर हेर्दाखेरि अब त्यस्तो बेलामा पार्टीलाई अब बचाउने होइन, पार्टीका सेक्टरहरू त्यहाँ त ठुल्ठुला भेला हुन्थ्यो नि, पक्रेको भए सखाप हुन्थ्यो, मान्छे मार्न सक्थ्यो।
त्यही त
सूर्यको अब माथि चाहिँ रुद्र सर खगराको दाईहरूको घर, अब तल गोकर्णको तिहारीको घर होइन, अब कास माथि मानबहादुर जीसीको घर, त्यहाँ कत्रा भेला हुन्थे, पार्टीका भेलाहरू हुन्थे, जनवरीको सङ्गठनका भेला हुन्थे।
भयो, माथि मानबहादुर जीसीको।
पार्टीले यति त्याग गरेको छ त्यो अब होइन, अब सेल्टरदाताहरूले पार्टीका नेताहरूलाई राखेको छ, खुवाएको छ, लुगा धोइदिएको छ, सारा चिज गरेको छ। तर त्यो यसरी फर्केर हेर्दाखेरि पार्टी अहिले उहाँहरूले त्यति त्याग नगरेको भए नेकपा एमाले यहाँ आइपुग्दैन थियो। सेल्टरदाताहरूले यसरी चाहिँ अब भनौँ न त्यसरी चाहिँ पार्टीलाई लुकाएर पार्टी त्यो त ठुलो जोखिम हो नि त। ठुलो त्यतिखेरको अवस्थामा एउटा आफ्नो घरको परिवारलाई भन्दा पार्टीका नेताहरूलाई माया मानेर लुकाएर राखेर खुवाएर पार्टीका जोखिम आफू भोलि चाहिँ आजीवन जेल बस, त्यतिखेर त कतै छोड्थ्यो कि छोड्दैन थियो होइन, जेल बस्न सक्थ्यो, लगेर मार्न सक्थ्यो। त्यस्तो कठिन अवस्थामा पनि पार्टीलाई चाहिँ एउटा पार्टीलाई संरक्षण गर्ने, पार्टीलाई संरक्षण गर्ने सेल्टरदाताहरू त्यस्तो हेर्दाखेरि अहिले पार्टीले सम्झिन्छ कि सम्झिँदैन, अब मै पनि सम्झिनँ, अब मैले सम्झेर के गर्नु, तर पार्टीको नेतृत्व पार्टीहरूले त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले पार्टीले के गर्नुपर्छ भन्ने त्यो पार्टीको अहिले सोच त्यस्तो छैन। त्यो पार्टीले त्यो सोचेको पनि छैन। त्यो सेल्टरदाता त्यति दुःख कष्ट गरेर पार्टीलाई हुर्काएको छ। त आन्दोलनकै बेलामा हेर्छु, अहिले पछि त त्यो जनआन्दोलनकै बेलामा हेरेको हामी त्यो भूमिगत बस्दा घरहरू त्यहाँ कुपरा भरिभरि पिसाब हुन्थे होइन, त्यो महिलाहरूले फाल्थे, त्यो पुरुषहरूले फाल्थे।
फाल्थे।
त्यो आन्दोलनको बेलामा पुलिस आउँथ्यो के हुन्थ्यो, त्यस्तो जोखिम हुँदाखेरि पनि त्यति त्याग गरेका छन् महिलाहरूले पनि। अब पुरुष त्यहाँ त घरमा गएर बस्ने त महिलाहरू नै हो नि त, महिलाहरूले नै सहयोग गर्ने हो नि त। त्यहाँ लुगा धोइदिने, मोजा, त्यो मोजासम्म पनि धोएर सुकाएर उनीहरूले आफ्नो घरको जस्तै गरेर सेल्टरदाता नेताहरूलाई जोगाएको छ। नेताहरूलाई भोलि चाहिँ देशको भविष्य बन्छ, देश राम्रो हुन्छ, भोलि चाहिँ एउटा चाहिँ देशको लागि राम्रो हुन्छ, राम्रो पार्टीले गर्छ भनेर नै हो नि त। पार्टीले काम गर्छ होइन, सबै समान रूप हुन्छ, सबैको बराबरी हक हुन्छ, अधिकार हुन्छ भनेरै त पार्टीले उहाँहरूले दुःख गर्नु भने, नत्र त्यो दुःख विश्वास गरेर होइन।
उहाँहरूले दुःख विश्वास गरेर
पार्टीले पक्कै पनि राम्रो, कम्युनिस्ट पार्टी भनेको राम्रो हो, यसले जनताको, देशको, गरिब जनताको, तल्लो वर्गको काम राम्रो गर्छ भनेरै त्यति विश्वासका साथ काम गरेको। उहाँहरूले राजनीति बुझेर पनि होइन नि त। अब यो हामीले गऱ्यौँ भनेदेखि यो पक्कै पनि नेताहरूले चाहिँ राम्रो काम गर्छन् है भनेर गरेको नि। परिवार सबैले त परिवारलाई त सुनाइँदैन थियो नि त। अब श्रीमानले बुझेको हुन्छ, श्रीमतीले छोराछोरीले बुझेका हुँदैन थियो त्यतिखेर, सबै कुरा पनि भन्दैन थिए।
भन्न सबै भन्न नि मिल्दैन थियो।
भोलिको श्रीमतीहरूले चाहिँ कुरा खोलेको भएदेखि के हुन्थ्यो त होइन। त्यस कारण त्यस्तो अनुशासित भएर कुराहरूलाई लुकाएर, अब लोग्ने मान्छे गयो भने दाजु माइती भन्ने, महिलाहरू गयो भने होइन फलानु चिज मेरो नाता पर्ने भन्ने, यसरी चाहिँ लुकाएर उहाँहरूले संरक्षण गर्नुभयो पार्टीको लागि, सङ्गठनको लागि। भनेपछि अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ जुन हिजो
त्यो योगदानको कदर भएन कि
उहाँहरूले जुन योगदान गर्नुभएको छ नि त्यो पनि ठुलो योगदान हो नि त। अहिले पार्टीले सोचोस् नसोचोस्, हामीले सोचौँ नसोचौँ, त्यो त पार्टीलाई बचाउनको लागि उहाँहरूको त ठुलो योगदान हो।
गरेको
त्यो कहिले पनि बिर्सिनु हुँदैन, पार्टीले कहिले पनि बिर्सिनु हुँदैन। त्यस कारणले त्यो योगदानलाई चाहिँ पार्टीले कदर गर्न अझै पनि सकेको छैन, सकेको अझै होइन, सकेको छैन, सकेको छैन। त्यस्ता मान्छेहरूलाई चाहिँ एउटा म चाहिँ के भन्छु भने त्यस्ता मान्छेहरूलाई भेला गर्ने पार्टीले, त्यस्ता मान्छेहरूलाई सम्मान गर्ने, एउटा चाहिँ मालै लगाइदिए पनि उनीहरू खुसी हुन्छन्, सम्मान गर्ने, ती सेल्टर दादालाई ठाउँ ठाउँमा भेला गर्ने होइन, कुराहरू गर्ने, त्यस्ता नेताहरू गएर चाहिँ एउटै मालै लगाइदिए पनि उनीहरू कति उत्साहित, कति खुसी हुन्छन्। त्यो पार्टीले गर्न सकेको छैन, मैले अहिलेसम्म देखेको पनि छैन, गरेको छैन। केही केही जिल्लाहरूले थोरै एक दुईजनालाई गर्ला, त्यो गरेको छ। जुन केन्द्रको निर्णय छ नि, पार्टीले निर्णय गर्यो भने त जिल्ला जिल्लाले नि त गर्छ नि त। पार्टीको निर्णय भयो भनेदेखि जिल्लाले गर्छ, प्रदेशले गर्छ, त्यो गर्छ, त्यो गर्न सकेको छैन। कति भनेका छन् नि मान्छेहरूले, तराईमा गयो भनेदेखि मैले फलानु नेतालाई सारीले छोपेर लुकाएको छु भनेका छन्, कोही बर्कोले छोपेर लुकाएको छु फलानु नेतालाई, ईश्वर पोखरेललाई, माधव नेपाललाई, केपी ओलीलाई होइन, यस्ता कुराहरू भन्छन्। जहाँ गयो त्यस्ता कुराहरू भन्छन्। खोइ त हामीलाई हेऱ्यो, हामीलाई हेर्न सकेन, खोइ पार्टीले हामीलाई के गर्यो त?
भन्छन्।
केही गर्न सकेन। हामीले त जागिर खोजेका छैनौँ, हामीले खाना मागेका छैनौँ, तर उहाँहरू आइदिएर के छ कस्तो छ भनेर सोध्दै मात्रै नै हामीलाई पुग्छ। यस्ता कुराहरू चाहिँ त्यो जुन सेल्टरदाताहरूले भन्छन्, जहाँ पनि भन्छन्।
अब एउटा व्यक्तिगत कुरा गरौँ। अब यो कति गर्ने नगर्ने तपाईँ आफै जान्नुहोस् है, मैले सोध्छु। तपाईँ 28-29 वर्ष, 27-28 वर्षमा विधवा हुनुभयो।
हजुर,
अहिलेको हेर्ने हो भने त बिहे गर्ने उमेर बल्ल भएको हो।
भएको थियो।
अनि विधवा भएर यत्रो अब पछिको त उमेर ढल्केपछिका कुरा छोडौँ, त्यति बेला चाहिँ एकचोटि फेरि बिहे गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो लागेन?
बिहे गर्न पाए हुन्थ्यो भन्ने त मलाई त सोच्नै आएन त्यस्तो।
आएन कहिले?
यी छोराछोरीलाई कसरी हुर्काउने, छोराछोरीलाई केही नभइदिए हुन्थ्यो। अझ छोराछोरीलाई कसरी हुर्काउने, मैले कसरी पढाउने भन्ने पनि त्यस्तो सोच आएन। छोराछोरीलाई कसरी बचाउने, कसरी हुर्काउने। अनि त्यो भूमिगत हुँदाखेरि हिँड्दाखेरि छोराछोरीसित भेटेर चाहिँ यसो एक रात सँगै सुत्न पाए हुन्थ्यो होइन, बस्न पाए हुन्थ्यो भन्ने त्यो सोच मात्रै आयो। मैले बिहे गर्नुपर्छ होइन, अब मेरो यस्तो उमेर, अब म 27 वर्ष भर्खर 26 पुगेर 27 लागेको थिएँ, बच्चा चाँडो जन्मिसकेका थिए। त्यस्तो अवस्थामा म अब विधवा भएँ भनौँ न है, विधवा भएँ। भएपछि त्यो भएपछि मैले चाहिँ त्यो सोच्दै सोचिनँ, मैले ऋषि कमरेड आजादको चाहिँ मैले सपना पुरा गर्न सक्छु कि सक्दिनँ, यी छोराछोरीलाई जोगाउन सक्छु कि सक्दिनँ, त्यो सपनालाई पुरा गर्न सक्छु कि सक्दिनँ भने मेरो दिमागमा त्यति मात्रै भयो।
अनि अब एउटा अर्को प्रश्न, भूमिगत भएर राति धेरै जसो राति राति पुरुष साथीसँग हिँड्यो, पार्टीकै कमरेडहरूसँग, कोही पुरुष साथीसँग गएर सेल्टरमा बस्यो, अनि त्यो घरका महिलाहरूले यो महिला चाहिँ यसरी आएकी छ, कहाँकी मान्छे हो, के हो, कसो हो, मेरो बुढोलाई बिगार्छ कि भन्ने, अथवा पुरुषहरूले चाहिँ तपाईँलाई अलि यौन रूपले केही फाइदा लिन खोज्ने खालको त्यस्तो घटना भयो भएन तपाईँको जीवनमा?
एक्लै धेरै धेरै ठाउँमा हिँड्यो होइन, हिँड्यो।
हजुर।
अब मेरो उमेरभन्दा त अलिक कम उमेरका पनि हिँड्यो, अलिक पाका उमेरसित नै हिँड्यो। त्यस्तो केही पनि त्यतिखेरको बेलाको त एक्लै हिँड्दा डरै लागेन मलाई, डर पनि लागेन। पुरुष कमरेडहरूबाट त्यस्तो म प्रति पनि काहीँ व्यवहार पनि भएन।
केही व्यवहार पनि
तर सेल्टरहरूमा चाहिँ अब जाँदाखेरि त हामीले पुरुषसित मात्रै नै कुरा गर्नुपर्छ होइन, महिला घरमा श्रीमती हुन्छ अनि एउटा कोठामा बसेर कुराहरू गर्नुपर्छ।
पर्यो, बसेर कुरा गर्नु पर्यो।
त्यस्तो चाहिँ शङ्का चाहिँ महिलाहरूले धेरै ठाउँ गरेको थाहा पाएँ। थाहा पाइसकेपछि अनि मैले चाहिँ कुरा राखेँ महिलाहरूसित, हामी चाहिँ यसरी हिँडेको हो, म यस्तो मान्छे हो, हाम्रो चाहिँ पार्टी सङ्गठनमा छ, त्यस कारणले कुराहरू हामी पार्टीको कुराहरू गर्छौँ, तपाईँ पनि बस्नुहुन्छ भने बस्नुहोस्, अनि मसँगको सदस्य लिनुहोस्, हामीले चाहिँ यो यस्ता कुराहरू बाहिर भन्नु हुँदैन। एक दुई ठाउँमा मलाई परिरहेछ, यो कास्कीको उता यो हाम्रो कस्तो नाम सुमित्रा सुवेदीको घरदेखि उता थुम्कीभन्दा उता
ए थुम्की हंसपुरतिर
हंसपुर पनि होइन, हंसपुर त विजय सरहरूकोमा परिवार सबै बुझ्ने, त्यस्तो केही त्यस्तो समस्या परेन।
विजय सर हुनुहुन्थ्यो, बुझेको ठाउँमा
त्यो उतापट्टि त्यता एक दुई ठाउँ हाम्रो मगरकै घर हो, मगर
ए सोनारी
तपाईँ
सोमप्रसाद सुनारी कहाँ मगरको घर डेरा
हो सोमप्रसाद त्यहाँ र अर्को एक ठाउँमा पऱ्यो त्यहाँ गएपछि अनि म अनि साथीलाई पनि महिला साथीलाई राखेर कुराकानी गरेँ।
सोमबहादुर हो के अरे।
कुराकानी गरिसकेपछि अनि आमा पनि हुनुहुन्थ्यो, उहाँका छोराछोरी पनि हुनुहुन्थ्यो। कुरा गरेपछि अनि त्यसपछि त्यस्तो केही भएन, एक दुई ठाउँ त्यस्तो भएको छ, नत्र त्यस्तो।
अहिले अब तपाईँको छोराहरू सुभाष, सरोज, छोरीहरू सबै आफ्नो आफ्नो ढङ्गले जीवनको एउटा व्यवस्थापन गरिसक्नुभयो होइन। सुभाष त पार्टीको केन्द्रीय सदस्य भइसक्नुभयो, राजनीतिमा यहाँसम्म आइसक्नुभयो। उहाँहरूमा जस्तो तपाईँ अहिले टेकबहादुर र दुर्गा सुवेदीको कुरा गर्नुभयो होइन, सिन्धुलीकै, उहाँका पनि छोराछोरीहरू,
दलबहादुर।
दलबहादुर, उहाँका छोराछोरीहरू, तपाईँका छोराछोरीहरूले चाहिँ आमाले हामीलाई हेरेर बसेर यता पार्टीतिर नगएको भए हामी यसरी एक्लै भएर हुर्कनु पर्ने थिएन भनेर त्यति बेलाको कुरा सम्झेर अहिले दुःख मान्ने अर्ने केही गर्नुहुन्छ कि तपाईँप्रति गुनासो छैन?
सुभाषले त गर्दै गर्दैन होइन त्यो कुरोहरूमा। अब कहाँ सरोजले कुरो गर्छ अनि कल्पनाले, हामी तपाईँले पार्टी भनेर हिँड्नुभयो, हामी उ गर्दाखेरि कुन दुःख भयो होइन, सारा चिज भयो। ऊ त सुत्केरी बिहे गरिकन पनि सुत्केरी हुँदाखेरि चाहिँ पकाउने मान्छे भएनन् रे, जोशीलाले चाहिँ मुन्टा पकाएर लगेको डढाएर लगेछ अरे। त्यतिखेर म पार्टीको प्रचारमा हिँडेको थिएँ होइन, त्यो त धेरै पछिको कुरो।
ए त्यो त धेरै पछिको कुरा भयो नि, तर पार्टीकै गरियो।
अब पहिलेको पार्टीको त्यो पार्टीकै बेलामा पनि अहिले चाहिँ त्यो अलि सरोजले चाहिँ के भयो, पार्टीमा लागेर हामीले दुःख पायौँ, सारा चिज गऱ्यौँ, अर्काको घरमा जुठो भएर खायौँ, राम्रोसँग पढ्न पाएन। तर त्यतिखेर मलाई त भन्दैन, त्यतिखेर बुबाले अलिकति व्यवस्थित गरेर हिँडिदिएको भए हुन्थ्यो है, अलिक घर जग्गा जमिनहरू व्यवस्थित गरेर हिँडिदिएको भए हुन्थ्यो। छोराछोरीको चाहिँ ध्यानै नदिएर होइन, अब तपाईँ पनि ध्यानै नदिएर 50 वर्ष जति तपाईँले पार्टीमा काम गर्नुभयो, 50 वर्ष काम गरेर खोइ त न हामीले जागिर पायौँ, हामीलाई पार्टीले न शहीदको परिवार भन्छन्, छोराछोरी भन्छन्, हामीलाई न जागिर दिएको छ, न केही गरेको छ, न सोध्छ, न केही यस्ता कुराहरू चाहिँ बेलामा छ्वास छ्वास भन्छ कान्छो छोराले चाहिँ। सुभाषले त केही भन्दैन, अब छोरीहरू त बाहिर छन्, अहिले त उनीहरूलाई छन्, त्यही बेला बेलामा चाहिँ के जोशीलाल त भन्दैन, सब फेरि सबै पार्टी सदस्य हुन् पहिले, अहिले पनि उहाँ गएर अस्ति छोडेका रहेछन्, मैले चाहिँ रिन्यू गर भनेर आएपछि रिन्यू गरेँ उहाँ अमेरिकामा नि।
ए ए ए
अब बेला बेलामा चाहिँ सुभाषले त भन्दैन, अब बेला बेलामा चाहिँ अब भन्छ दुःख पनि अब धेरै अब जग्गा जमिन छैन, खाने चिज छैन, बस्ने ठाउँ छैन, अब त्यत्रो राज्य सरकारले सर्वस्व हरण गरेको छ होइन, अर्काको घरमा चाहिँ अब बस्नु परेको छ, अप्ठ्याराहरू छन्। त्यसै केटाकेटीले चाहिँ अब भने पनि
सुभाष विमान बस्नुहुन्छ कि तल सिन्धुली नै?
भिमा नै बस्छ, एउटै नगरपालिका पऱ्यो।
ए त्यो ए अहिले एउटै पऱ्यो। त्यो तपाईँहरू तपाईँहरूको भनेको घर चाहिँ पछि घर जग्गा सरकारले फिर्ता गर्यो,
46 सालपछि चाहिँ फिर्ता गर, फिर्ता बस्न पाइयो।
फिर्ता गर्यो, घर बस्न पाइयो। त्यहाँ म जाँदाखेरि रमेशले कुरा गर्नुहुन्थ्यो क्या, दाइले चाहिँ नापी आउँदाखेरि नापीवालाले घुस मागे, घुस दिएर नापी गरिन्न भन्नुभयो, त्यसपछि हाम्रो यहाँ चाहिँ ऐलानीको ऐलानी रहिरह्यो भन्ने केही
अहिले 300 मागेको रे, 300 सबै त्यो एरिया नै मागेको, घुस नदिने भनेपछि नापी गर्दैन।
यस्तो चाहिँ सुनेको थिएँ। त्यो चाहिँ तपाईँहरू सादा रूपले चाहिँ त्यति बेला ओगटेको जमिन त अहिले तपाईँहरूको छ, दर्ता पनि भयो?
त्यही जग्गा छ, त्यो छ दर्ता अस्ति यहाँ हाम्रो सरकार हुँदाखेरि चाहिँ दर्ता भएर ऊ भएको छ।
ल कमरेड, अब यति दुःख सुखका कुरा गरिए। तपाईँले तपाईँको परिवारले छोराछोरीले दुःख पाएर पनि त्यो पनि एउटा कन्ट्रिब्युसन भन्नु पर्यो। अब ऋषि कामरेड त शहीदै हुनुभयो, अहिलेसम्म तपाईँहरू चाहिँ पार्टीमा कन्ट्रिब्युसन, तपाईँ त अहिले पनि पार्टीमा एक्टिभ हुनुहुन्छ, हिँडिरहनु भएको छ, सल्लाहकार हुनुहुन्छ, त्यसको एउटा भूमिका छ। यो आज चाहिँ मैले हेर्दा नेपालको कम्युनिस्ट पार्टी यसको आन्दोलन भन्छन् कसैले, अब यो आन्दोलन भन्ने कि नभन्ने भन्ने एउटा त्यसको नि मत हो होला। अहिले सरकार बनाउन सक्ने, सङ्घ प्रदेश स्थानीय तहमा सरकार बनाउने, विश्वविद्यालयदेखि लिएर विभिन्न संस्थाको नेतृत्व गर्ने, राजदूत बनाउने, राष्ट्रपति बनाउने सारा क्षमतामा आइपुग्यो नि त पार्टी। यस्तै योगदानले चाहिँ यहाँ आइपुगेको हो। अब यो योगदानको सम्मान सम्झना अहिलेको पुस्ताले अब तपाईँ कतिको नयाँ पुस्तासँगका कुरा कतिको सुन्नुहुन्छ? मलाई चाहिँ त कस्तो लागिरहेको छ भने अब नेतृत्वमा, पार्टीको नेतृत्वमा भएर पद र प्रतिष्ठामा भइरहेका मान्छेहरूको बारेमा त मान्छेका चासो हुन्छन्, थाहा पाउँछन् पनि, यो यस्तो यस्तो यति वर्ष जेल बसेको, यति वर्ष भूमिगत बसेको, के के भनिरहेको हुन्छन्। सबै योगदान दिने मान्छेको त त्यहाँ यो इतिहासमा त लेखिँदैन, हेर्नु होइन, कसैले सम्झना नि गर्दैनन्, वास्तव नि गर्दैनन्, औपचारिक रूपले जस्तो
कहाँ लेखिँदैन, अब भनौँ त्यही सूर्य अधिकारीको त्यहाँ कसले गर्छ भन्न त गर्दैन, उहाँले पनि पार्टीमा योगदान गर्नुभएको छ नि त, गर्दैन।
म परार जाँदाखेरि के के यो यस्तो गर्नुपर्ने, के गर्ने होला कमरेड भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब म पनि त्यो फिल्डमा छैन नि त, पार्टीको फिल्डमा छैन, म लामो समयदेखि थाहा छैन।
छैन।
अनि मैले दिनुपर्ने सल्लाह त दिएँ, तर पार्टीले योजना बनाएर पार्टीको जिल्लामा अथवा प्रदेशमा त्यो तह अनुसारको योजना बनाएर यस्तो काम गरिरहेको देखिँदैन।
हजुर,
अब हाम्रो तर्फबाट तपाईँहरूको पुस्ताकाले गरेको योगदान, त्यसले खेलेको भूमिकालाई चाहिँ यसो अभिलेख बनाएर नयाँ पुस्तासँग जानकारी दिउँ भन्ने हामीलाई लागिरहेछ। तपाईँ केही नयाँ पुस्ता आफ्नो छोराछोरी भन्दा अब तपाईँको त नाति नातिनाहरू पनि हुर्कने कत्रा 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 भए,
ठुला भइसक्यो, 12 पास गरे सुभाषकै छोरीले।
12 सुभाषको छोराले 12 पास गरिसकेपछि उनीहरू पनि त्यो नयाँ पुस्ता भनेकै त्यही हो। उनीहरूको आँखामा चाहिँ कस्तो देख्दा हुन्, केही छलफल भएछ त्यो केही कुराकानी
छलफल यस्तो हो, छलफल त सुभाषका छोराछोरी त धेरै राजनीति पनि बुझ्छन् होइन, अब सरोजको चाहिँ सानै छन्, तैपनि उनीहरू पनि अब यिनीहरू एमाले हो भन्ने अब नारा लाउने, जुलुस लाउने, सूर्य छाप भन्ने पुरै यस हिँड्छन् हिँड्छन् त।
बुझ्छन्? ए हिँड्ने गर्नेमा सक्रिय छन्। ए
त्यो सूर्य चिन्हको त्यो सूर्य झन्डा देखिसकेपछि उनीहरू बाहिर निस्केर त्यो चिनेको छन्, जुलुसमै जान्छन्। तर आस्था छ केटाकेटीप्रति,
त्यो चाहिँ 1 2 3 तेस्रो पुस्ता हो, तेस्रो पुस्ता पनि सक्रिय छ, यो चाहिँ खुसी लाग्यो।
त्यस्तो सक्रिय छ।
कति भयो हुन्छ। अब तपाईँको केही त्यस्तो त्यो गण्डकीमा काम गर्दाखेरिको त्यति बेलाका सम्झनाका भन्नुपर्ने केही कुरा छन् कसैको बारेमा यसो मनमा गढेका कुरा?
अब त्यस्तो त खासै केही छैन। त्यतिखेरको अवस्थामा भूमिगत कालमा बस्यो। अब सेल्टरदाताहरूले अब सहयोग गर्नुभयो, एउटा छोरी जस्तो, एउटा दिदी जस्तो होइन, एउटा बहिनी जस्तो धेरै। अब त्यो यो किन आएछ त्यस्तो के भन्ने नै भने यति राम्रो, यति राम्रो सद्भाव, यति माया होइन, धेरै ठाउँमा प्रायः त मैले त्यस्तो कुनै ठाउँमा पाइनँ, आन्दोलनको बेलामा पनि पाइएन होइन। अब त्यो गणेशजीको, गणेश सरको आमाले त्यत्तिकै माया गर्नुहुन्थ्यो, पुष्पा पौडेलको आमाले त्यत्तिकै माया गर्नुहुन्थ्यो। अब त्यो स्याङ्जामा पनि त्यस्तै होइन, अब त्यहाँ सबै माया नै गर्थे। अब कास्की झन् धेरै बसेँ म, कास्कीमा पनि त्यस्तै सबैले माया होइन, लोचनाको प्रभाको आमा बुवाले त्यस्तै माया गर्ने, सोमनाथ प्यासीको आमा बुबाहरूले त्यस्तै माया गर्ने। अब त्यस्तो त यति त्यस्तो मलाई अब काहीँ त्यस्तो नराम्रो, सेल्टरमा बस्दाखेरि नराम्रो दुःख त्यस्तो भित्र अनुभव मैले केही त्यस्तो चाहिँ केही गर्ने, एकदम सहज ढङ्गले बसेँ म होइन।
अनुभूति
दिनभरि बस्दा त कठिन त भइहाल्थ्यो, एक्लै बस्नु पऱ्यो, के गर्नु पऱ्यो, महिला भएको हुनाले भित्र सघाइदिनु पनि पर्छ होइन, के गर्नुपर्छ ती त अप्ठ्यारो त भइहाल्थ्यो।
भयो।
तर त्यस्तो अब अरू केही कठिनाइहरू त्यस्तो चाहिँ मैले भोगिनँ, एकदम सजिलो भयो। हिँड्दाखेरि अब महिलाहरूलाई अब किताबहरू बोक्नुपर्ने, कहिले पर्चा बोक्नुपर्ने, कति त्यसले पनि महिलाहरूलाई चाहिँ अलिकति राजनीति गर्न भूमिगत गर्दाखेरि हिँड्दाखेरि अप्ठ्याराहरू पनि हुन्छन्, तर सजिला पनि हुँदो रहेछन्। यसो ओढ्ने ओढो होइन, ओढ्ने ओढो झोला छोपेर हिँडेपछि पर्चा बोक्न पनि सजिलो होइन, शङ्का गरेनन् भने किताब बोकेर काहीँ चाहिँ सप्लाई गर्न पनि सजिलो। त्यस कारणले सजिलो हिँड्दाखेरि पनि त्यस्तो अप्ठ्यारो। अहिले कास्कीमा चाहिँ मलाई चाहिँ बेगनासमा चाहिँ अब राति हिँड्दाखेरि चाहिँ अप्ठ्यारो पऱ्यो, त्यहाँ गुन्डाहरूले चाहिँ अब मलाई घेरे होइन, कास्की सौरेमा त्यहाँ त्यो मानबहादुरजीको घरदेखि यता बेगनासबाट उता त्यहाँ मास्टाङमा चाहिँ त्यहाँ 10-12 जना त्यहाँ राति चाहिँ काङ्ग्रेसी महिलाहरूलाई हामीले कन्भिन्स गऱ्यौँ, महिलाहरू छ त्यहाँका चाहिँ सबै पुरुषहरू विदेश जाँदो रहेछन्, इन्डिया, राति गुन्द्री डोरी बाँड्ने रहेछन्।
कहाँ रे? ए सौरेमा बेगनास। सौरेमा।
अनि त्यहाँ गयौँ त्यो उसमा चाहिँ लोचनालाई लिएर, लोचना अधिकारीलाई लिएर उहाँको चाहिँ नाता पर्ने रहेछ। अनि हामी 2-3 चोटि गएर सदस्यता वितरण गऱ्यौँ, सारा चिज गऱ्यौँ, मिटिङ, त्यहाँ पुरुष कोही पनि नहुने। अनि गरिसकेपछि ती अरू गुन्डा त्यस्ता अब छोराहरू देउर जेठाहरू थाहा पाएछन्, थाहा पाएपछि अनि मलाई चाहिँ सौरेमा घेरे राति यता बेगनासबाट सूर्य दाईको घरबाट मिटिङ थियो हाम्रो सानो मिटिङ मानबाजीसित। म एक्लै जाँदै थिएँ, केही केही चिठीहरू पनि थिए, कागजपत्र पनि थिए, लिएर जाँदा जाँदै घेरे 10-12 जना केटाहरू। त्यति दिनमा इन्दिरा गान्धी ए मन परी फोहोर बोलेर भन्नुहुन्छ, साँझ परिसकेको छ, उहाँ मानबहादुरजी कहाँ जानु छ। अनि त यस्तो मन परी बोले, मैले भने म माइतबाट यता घरतिर जाँदैछु, बेगनासबाट म आउँदैछु, त्यो तिजको बेला थियो, यसरी जाँदैछु, तपाईँहरूले के भन्नुहुन्छ, यस्ता कुराहरू भन्ने हो भन्दैछु। भित्र चाहिँ डर लागिरहेछ, अब किताबहरू छन् होइन, चिठीहरू छन्, समस्या हुन्छ भनेर त्यही उफ्रिएर गाली गरेर यसलाई चाहिँ पुलिस बोलाइदियो भनेका छन्, के भनेका छन्।
মানে राजनीतिक रूपले चिनेरै त्यसो गरे।
राजनीतिक रूपले चिनेछन् तिनीहरूले, चिनेपछि त्यो हाम्रा मान्छे यही हो भन्ने, हाम्रा महिला बिगार्ने तै होइनस्, हाम्रा महिला बिगार्ने तै होइनस् भनेर मन परी बोले।
मान्छे नचिने पनि यो भन्दै भयो। ए
अनि कहाँबाट त्यहाँ प्रेम सापकोटा या माथितिर सर हुनुहुन्थ्यो, उहाँको घर पनि सेल्टर थियो, उहाँ यसो माथिबाट हेरिरहनु भयो, उहाँले हेर्नुभयो। अब भन्नुभएको चाहिँ के भन्छ, बुढा बाहरू निस्के दुई तिनजना, ए बाटोमा हिँड्ने आइमाईलाई मन परी बोलेर हुन्छ त्यस्तो छोड, बरु कहाँ हिँड्ने हो के हो, माइत मावल चाडबाडको बेलामा यस्तो गर्ने हो भनेर त्यो बुढापाकाहरूले कराएपछि उनीहरूले छोडे।
ए
छोडेपछि त्यहाँ 7 बजिसकेको थियो। अनि म उकालो लागेँ त्यो सौराबाट मानबहादुरको घरतिर।
ए सौर्यबाट ए
त्यहाँ त्यस्तो चाहिँ गराएछन्। त्यो काङ्ग्रेसको गढ।
गढै हो त्यो।
अनि महिलाहरूलाई चाहिँ अलिकति उ गर्न भनेर गइयो, साथीहरू सल्लाह त्यहाँ लोचना
काङ्ग्रेसभन्दा पनि अब पछि चाहिँ त्यहाँ काङ्ग्रेस भयो तिनीहरू, त्यो ती गुन्डाहरू लफङ्गा खालका।
काङ्ग्रेस भयो, तर मण्डलले थिए ती पञ्चहरू, गुन्डाहरू। लोचना अधिकारीको ठुली आमाको छोरी त्यहाँ उहाँ मार्फत गएको, हामी उहाँ मार्फत गयौँ।
ए
अनि त्यसले गर्दा त्यहाँ चाहिँ त्यो एउटा त्यस्ता घटनाहरू।
एउटा अघि प्रसङ्गमा छुटेछ, कल्पनालाई र सुभाषलाई त तपाईँ त धेरै वर्षपछि भेट्नुभयो होला, बिचमा काठमाडौँ आएर भेट्ने गर्ने त भएन नि, हुन्थ्यो कहिले?
कहिले कहिले आउँथेँ, वर्ष दिन 1.5 वर्षमा, वर्ष 1.5 भेटेर कहिले कता, कहिले कालिदास राउत कहाँ, त्यो विष्णुबहादुर उस कहाँ, कहिले राजेन्द्र कहाँ होइन, त्यस्तोमा भेट गर्थेँ।
वर्ष दिन डेढ वर्षमा। हुन्छ कमरेड, तपाईँलाई धन्यवाद।